दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन गर्न दिने सरकारको निर्णय। मन्त्री परिषद विस्तारबारे राष्ट्रपति सचिवालयद्वारा सर्वोच्चलाई जवाफ। राष्ट्रपति संविधान अनुसार नै चल्नुभएको राष्ट्रपति कार्यालयको जिकिर। मनसुनपछिको वर्षाका कारण नेपालमा बाढी, पहिरो र डुबानमा परी 51 जनाको ज्यान गयो। महामारी नियन्त्रण गर्न छुट्टै स्वायत्त निकाय चाहिने मन्त्रालयले मात्रै कार्य सम्पादन गर्न नसक्ने स्वास्थ्य क्षेत्रका विज्ञहरूको सुझाव। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिद्वारा यो वर्ष भत्केका पुल के कति कारणले भत्केका हुन् भन्ने विषयमा समितिलाई जानकारी गराउन सडक विभागलाई निर्देशन। नेपालमा महामारीका बीचमा एक वर्षभित्र 58 लाख इन्टरनेट प्रयोगकर्ता थपिएको एक तथ्याङ्क सार्वजनिक। र सुदूरपश्चिममा 32 स्थानीय तहले बजेट ल्याउन अझै बाँकी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने सम्बन्धी प्रसङ्ग। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक स्वास्थ्य मापदण्ड पालना गर्दै आन्तरिक उडान पूर्ण रूपमा सञ्चालन गर्ने अनुमति दिएको हो। क्यानको अनुमति अनुरूप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सम्बन्धित एयरलाइन्सलाई परिपत्र गरी स्वास्थ्य सावधानीका साथ उडाउन सञ्चालनको तालिका निर्धारण गर्ने क्यानका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। वायु सेवा सञ्चालकको छाता सङ्गठन नेपाल वायु सेवा सञ्चालक सङ्घले यात्रु उद्धार सहज र सस्तोका लागि उडान सङ्ख्या थप्न सरकारसँग माग गर्दै आएको थियो। अब मन्त्री परिषद विस्तारबारे राष्ट्रपति कार्यालयको जवाफ सम्बन्धी प्रसङ्ग। राष्ट्रपति कार्यालयले मन्त्री परिषद विस्तारमा राष्ट्रपतिबाट भएको काम कारबाही संविधान अनुसार नै भएको तर्क गरेको छ। मन्त्री परिषद विस्तार विरुद्धको मुद्दामा राष्ट्रपति कार्यालयले शुक्रबार सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाउँदै राष्ट्रपतिको भूमिका संविधान सम्मत रहेको तर्क गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको जेठ 21मा गर्नुभएको मन्त्री परिषद विस्तार विरुद्ध दायर गरिएको मुद्दामा राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्चलाई लिखित जवाफ बुझाएको हो। अब बाढी, पहिरो र डुबानमा परी 51 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। मनसुन पछिको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी, पहिरो र डुबानमा परी 51 जनाको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार ज्यान गुमाउनेमा 26 पुरुष, 15 महिला, 10 बालबालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5, डोटीमा 4, रोल्पा, तनहुँ, दाङ, पाल्पा, दार्चुला, गोर्खामा 3-3, चितवन, प्युठान, धादिङ, म्याग्दी, रौतहटमा 2-2 र ललितपुर, मकवानपुर, सर्लाही, खोटाङ, सप्तरी, काभ्रे, सिन्धुली, जुम्ला, अर्घाखाँची, कास्की, कालीकोट, पाँचथर, बझाङ र बाजुरामा 1-1 जनाको ज्यान गएको हो। अब विज्ञहरूको सुझाव सम्बन्धी प्रसङ्ग। विज्ञहरूले महामारी नियन्त्रणका लागि अन्य देशमा जस्तै नेपालमा पनि एउटा छुट्टै स्वायत्त निकाय गठन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबारको बैठकमा सहभागी स्वास्थ्य क्षेत्रका विज्ञहरूले समय समयमा आउने महामारी र स्वास्थ्यजन्य समस्या समाधानका लागि स्वास्थ्य मन्त्रालयभन्दा भिन्न स्वायत्त निकाय बनाउनु पर्ने सुझाव दिएका हुन्। बैठकमा समिति सदस्यहरूले कोभिड-19को वर्तमान अवस्था, प्रकृति, स्वास्थ्य क्षेत्रमा परेको प्रभाव लगायतबारे विज्ञहरूसँग जिज्ञासा राखेका थिए। अब दिगो विकास तथा सुशासन समितिको निर्देशन सम्बन्धी प्रसङ्ग।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले सडक आयोजना तथा पुलको गुणस्तरमा ध्यान दिन र यो वर्ष भत्केका पुल के कति कारणले भत्केका हुन् भन्ने विषयमा समितिलाई जानकारी गराउनका लागि सडक विभागलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको काम समयमै सम्पन्न गर्न निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको काम समयमै सक्ने गरी गर्न र आयोजनाको अद्यावधिक प्रगति लगायत सम्पूर्ण विवरण विभागको वेबसाइटमा नियमित राख्न पनि आयोजना कार्यालयलाई निर्देशन दिएको छ। अब 58 लाख इन्टरनेट प्रयोगकर्ता थपिएको सम्बन्धी प्रसङ्ग। विगत करिब 1.5 वर्षदेखि विश्वभर नै अधिकांश व्यवसाय कोभिड-19 को महामारीसँग जुधिरहेको छ। तर यही महामारीका बीचमा नेपालमा इन्टरनेट व्यवसायमा भने उछाल नै आएको छ। 2077 वैशाखदेखि 2078 वैशाखसम्म एक वर्षको बीचमा मात्रै 58 लाख इन्टरनेट ग्राहक थपिएका छन्। एक वर्षको अवधिमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 57,98,000 भन्दा बढी थपिएको छ। 2077 वैशाखसम्म 2 करोड 15 लाख इन्टरनेट प्रयोगकर्ता रहेकोमा 2078 वैशाखसम्म सो सङ्ख्या 2 करोड 73 लाख पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्म देशका 90.56% जनता इन्टरनेटको पहुँचमा छन्। प्राधिकरणले हालै सार्वजनिक गरेको MIS report अनुसार इन्टरनेट फिक्स्ड ब्रोडब्यान्ड र मोबाइल ब्रोडब्यान्ड प्रयोगकर्ताको सङ्ख्या उच्च दरमा बढिरहेको देखिन्छ। र अब सुदूरपश्चिमका 32 स्थानीय तहले बजेट ल्याउन बाँकी सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशका 32 स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट अझै पेश गरेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71(1) र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21(3) अनुसार स्थानीय तहहरूले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र स्थानीय सभामा पेश गरिसक्नुपर्ने व्यवस्था गरेको छ। तर हालसम्म पनि सुदूरपश्चिमका 32 स्थानीय तहले बजेट पेश गरेका छैनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार साँझसम्म वेबसाइट मार्फत सार्वजनिक गरेको विवरण अनुसार तोकिएको समयमा सभामा बजेट पेश नगर्नेमा सुदूरपश्चिममा 8 नगरपालिका र 24 गाउँपालिका रहेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन गर्न दिने सरकारको निर्णय। मन्त्री परिषद विस्तारबारे राष्ट्रपति सचिवालयद्वारा सर्वोच्चलाई जवाफ। राष्ट्रपति संविधान अनुसार नै चल्नुभएको राष्ट्रपति कार्यालयको जिकिर। मनसुनपछिको वर्षाका कारण नेपालमा बाढी, पहिरो र डुबानमा परी 51 जनाको ज्यान गयो। महामारी नियन्त्रण गर्न छुट्टै स्वायत्त निकाय चाहिने मन्त्रालयले मात्रै कार्य सम्पादन गर्न नसक्ने स्वास्थ्य क्षेत्रका विज्ञहरूको सुझाव। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिद्वारा यो वर्ष भत्केका पुल के कति कारणले भत्केका हुन् भन्ने विषयमा समितिलाई जानकारी गराउन सडक विभागलाई निर्देशन। नेपालमा महामारीका बीचमा एक वर्षभित्र 58 लाख इन्टरनेट प्रयोगकर्ता थपिएको एक तथ्याङ्क सार्वजनिक। र सुदूरपश्चिममा 32 स्थानीय तहले बजेट ल्याउन अझै बाँकी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।